नुवाकोट काठमाण्डौदेखि नजिकै पर्छ। यहाँ सडक पनि पुगेको छ। यी सडक गर्मीमा धुलो र वर्षातमा हिलोमा भासिने। यस्तै सडक पार गर्दै बेलकोटगडी नगरपालिका पुगियो। योजना थियो यहाँका किशोरी, युवती र महिलाहरूसँग भेट्ने। यिनी सुम्निमा नेउपाने बेलकोटगडी नगरपालिका बेथानचोक बस्छिन्। यो क्षेत्रमा उमेर पुगेका सायदै कसैका छोरा र श्रीमान घरमा छन् होला। यिनका श्रीमान कमाउन भनी 2 वर्ष अघि साउदी गए। गएको वर्ष दिनमै श्रीमानको दुर्घटनामा परी दुईटै खुट्टा भाँचियो। जेनतेन एकजना नेपाली महिलाको सहयोगमा एक वर्षपछि नेपाल फर्किए। सुम्निमाको श्रीमानको दुवै खुट्टामा स्टिलको पाता राखिएको छ। यिनको पनि 15 वर्षकै उमेरमा विवाह भयो। न स्कुल पढ्न पाइन्, न त आफ्नो बालापन बुझ्न नै पाइन्। 17 वर्षकै उमेरमा जेठो सन्तानका रूपमा छोरा जन्मियो। छोरीको आँखामा पानीको फोका आएको छ। डाक्टरले अपरेसन गर्नुपर्छ भने पनि आर्थिक अवस्था कमजोर भएका कारण केही गर्न सकेको छैन।
मान्छेले बोलाउँछ नि पैसा दिएर, अनि गाई पाल्ने दुध बेच्ने होइन, बेलामा मल बोक्न बोलाउँछ, अनि त्यहाँ त्यो नलसल काट्न बोलाउँछ, खन्न बोलाउँछ। अनि
गाउँघरमा कमाउन खेत छैन, पिउने पानीको अभाव, घरमा 6 जनाको पालन पोषणको अभिभारा, श्रीमानको शङ्कालु नजर, यस्ता धेरै अभावहरूलाई चिर्दै अगाडि बढिरहेकी सुम्निमा।
त्यति भएपछि चाहिँ उहाँलाई अब यही मलाई काम लाग्ने रहेछ मेरो परिवार भनेर, मेरो दाजुभाइ दिदीबहिनी पनि मलाई काम नलाग्ने रहेछ भन्ने भयो नि त। अनि अहिले चाहिँ अब जे भन्यो त्यही मान्नुहुन्छ। अनि उहाँले तालिम यस्तो यस्तो आउन लाग्यो अरे, म जान्छु भने मैले। अनि ल जाऊ नि त जाऊ, अब म घरमा एउटा मान्छेले काम गरेर 4-5 जना परिवार गाउँमा पाल्न त गाह्रो हुन्छ नि मिस, अब केही कमाइ हुँदैन भने बित्तिकै पैसा हुँदैन। अब मेरो छोरीको आँखा अपरेसन गर्नुपर्ने छ मिस, अब पैसा नभएर अपरेसन गर्नु पाएन।
यिनी सृजना तामाङ कक्षा 10मा पढ्दैछिन्। दाजुभाइले विवाह गरे, उनीहरू आफ्नै परिवार पाल्न ठिक्क छ। दिदीको विवाह भयो, सृजना आमासँगै घरमा बस्छिन्। म एउटा संस्थाको कार्यक्रममा बेलकोटगडी नगरपालिका पुगेकी थिएँ। धेरैलाई संस्थाको काम भन्ने बित्तिकै डलर पचाउने दृश्य पनि देखिन्छ। यस्ता केही सोचहरूसँगै म पनि पुगेकी थिएँ। यहाँ पुग्दा दृश्यहरू फरक देखिए। एउटा कुनामा बसेर भक्कानिरहेकी किशोरी, जसले आफ्नो पीडा साथीहरूको माझमा भन्न खोजिरहेकी थिइन्, तर यिनीभित्रको उकुस मुकुस आँसुद्वारा बगिरहेको थियो।
ल अहिले त्यो नगर्नु, ल पछि।
बोल्न सकिनन्। उनीसँगै बाहिर गए। उनीले रुँदै बेली बिस्तार लगाइन्।
2 दिन मेला जान्छु अनि यसरी चाहिँ 10 कक्षासम्म अध्ययन गर्दै आएको। अहिले मनको कुरा भन्न खोज्छु, रुन मन लाग्छ, मम्मी पनि रुनुहुन्छ, कसैले सहयोग गर्दैन। जहिले बाबाले रक्सी खाएर कराउनुहुन्छ, त्यो त गए नि हुन्छ, मेरो घरमा बस्नु पर्दैन भन्नुहुन्छ। मम्मीलाई छोडेर जानु मन लाग्दैन, जानु मन लाग्दैन, मलाई मर्न मन लाग्दैन, मलाई धेरै बाँच्न मन लाग्छ।
यिनीलाई पनि साथीहरू जस्तै खेल्ने, बोल्ने, रमाउने इच्छा छ, तर अनेकन बाध्यता र मनमा गुम्सिएका पीडाले यिनी अरूझै हाँस्न र बाँच्न सकिरहेकी छैनन्।
अहिले मनको कुरा भन्न खोज्छु, रुन मन लाग्छ, मम्मी पनि रुनुहुन्छ, कसैले सहयोग गर्दैन। मम्मी रुनुहुन्छ जहिले, म पनि मम्मीलाई के गरेर देखाउन सक्छु भनेर यहाँको मलाई केही थाहा थिएन। अस्ति कल्पना मिसले बोलाउनु भएर आएको। मलाई पनि साथीहरू जस्तै उनीहरू जस्तै बन्न मन लाग्छ, तर केही गर्न सक्दैन। आफ्नो साथीहरू सबै स्कुलबाट भ्रमण लानुहुन्छ नि, अनि मम्मीले सक्नुहुन्न, आफै बुझेर बस्छु।
नुवाकोटको बेलकोटगडी नगरपालिकाका गाउँहरूमा एक दिन बस्दा देखेका र महसुस गरेका पात्रहरूका पीडा हुन्। यी पात्रहरूलाई प्रतिनिधिका रूपमा देखाएका हौँ। यी जस्तै धेरै पात्रहरू भेटेको थिए। स्थानीय निकाय गठन भएपछि स्थानीय सरकारले चाहेर पनि सोचे जस्तो काम गर्न सकेको छैन, जसले गर्दा उनीहरू पनि आफ्नै बाध्यता पोखिरहेको पनि देखे। यस्ता गाउँघरमा धेरै किशोरी, युवती र महिलाहरू पीडा र ऋणमा गुम्सिएका छन्, जसको कुरा सुनिदिने कोही पनि छैन। जो धेरै बाँच्न चाहन्छन्, जो साहुको ऋण तिर्न नसकेर शरीर साट्न चाहँदैनन्, जो भोट पछिको नोट होइन अवसर खोजिरहेका छन्। घरमै बसेर केही आय आर्जनको काम गर्न चाहन्छन्, तर बाटो देखाइदिने मान्छे पाइरहेका छैनन्, जसले गर्दा गाउँघरमा एउटा समूह मानसिक रोगले पनि थलिरहेको छ। अवसर र पहिचानको लागि आफैभित्रको द्वन्द्वमा जलिरहेको छ।